जुन चाहिँ यो जेनेरेसनले यो शब्द अनि यो भिजन बचाउनु सकेन भने कमिङ जेनेरेसनले गोर्खाल्यान्ड भन्ने शब्द पनि उच्चारण गर्दैन। सो हाम्रो प्रमुख मुद्दा नै गोर्खाल्यान्ड हो।
अच्छा, गोर्खाल्यान्ड। अच्छा,
यसको फर्मुला आज सोध्नुभयो भने छैन फर्मुला
ब्रिज बनाउनु मात्रै गोर्खाल्यान्ड त होइन होला नि त, होइन?
होइन नि। गोर्खाल्यान्ड यस भिजन आजको दिनमा उहाँहरूले गोर्खाल्यान्ड दिनु सक्दैन। म यति कन्फिडेन्ट छु कि मेरो भाइ, हामीलाई गोर्खा जातिलाई नि सेन्ट्रलले माया गर्दैन, स्टेटले माया गर्दैन, तर पस्किँदैन भने चाहिँ नि बीजेपीलाई जरैबाट उखाल्ने चाहिँ फेरि हाम्रो काम।
हजुर, त्यो अहिले तपाईँ
स्पेसल अडिट गर्छु भन्दाखेरि यहाँ जिटिए को किन फाइलहरू जल्यो, किन चाहिँ फाइलहरू जल्यो? मानसिकता चाहिँ त्यो पैसापट्टि लागेर सरकार अनि डिपार्टमेन्टपट्टि नलाग्यो भने बिटिआर गोर्खाल्यान्डै भन न, आज 600 करोडको हिसाब छैन, भोलि लाखौँ हजारौँ करोडको हिसाब हुँदैन। म्युनिसिपालिटी त बल्ले बल्ले अनि पैसा बनाउने ठाउँ होइन नि त 7-8 जनाको। जिएचसी बाई बाई जिटिए आयो भनेर नाचेको होइन, अवसर थियो होइन। अनि त्यति बेला पनि काम लागेन डिजिएचसी, अब जिटिए दियो, जिटिए पनि काम लागेन, भोलि बिटिआर काम लागेन, भोलि गोर्खाल्यान्ड गर्दा गोर्खाल्यान्ड पनि काम लागेन, अब चाहिँ अर्को देश हुनुपर्छ, युएनबाट पैसा ल्याउनु भयो, कहिलेसम्म सभा भयो त कुरा उठाउनु। अजय एडवर्ड्सको समूह अन्य अपोजिसनको सभासदहरूलाई फेस गर्नु किन चाहिँ यति डर? डाकुहरूको दफ्तर र नगरपालिका र धेरै धेरै।
जिटिएमा त तपाईँ पनि त हुनुहुन्छ फेरि। जिटिएलाई भन्नुहुँदैछ, जिटिएमा त तपाईँ पनि हुनुहुन्छ सभासद। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अहिले पहाडमा एक प्रमुख विपक्षी दलको भूमिका निर्वाह गरिरहेको पार्टी हो, जसमा जनसमर्थन पनि अहिले घडी धेरै मात्रामा पाइरहेको छ, जुन तपाईहरूले समाचार माध्यमबाट पनि देखिरहनु भएको छ। दिनौदिन जनसमर्थन बढ्दै गइरहेको अवस्था छ भने एकपट्टि जनसमर्थन बढ्ने अवस्था रहिरहे तापनि अर्कोपट्टि पार्टीभित्रका नजिकका मान्छेहरू पनि पार्टी छोडेर गइरहेको स्थिति पनि छ। यसैबीच 2026 को चुनाव पनि नजिकिन्दो अवस्था छ। यतिखेर सबैको घरमा दसैँ पसिसकेको अवस्था छ। दसैँ तिहारपछि चुनावी रणनीतिहरू दार्जिलिङ पहाडका प्रत्येक पार्टीले गर्नेछन् र यी दार्जिलिङका जनताको उत्थानको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्टले के कस्ता कार्यहरू गरिरहेको छ, यसबारे हामी कुराकानी गर्नको निम्ति आज हामी समक्ष हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डज्यू। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ सर यसको लागि।
नमस्ते नमस्ते,
कस्तो हुनुहुन्छ सर?
असल, एकदमै ठिकै छु। आमा मात्रै अलिक बिसन्चो छ, सो उहाँलाई स्याहार सुसार गर्नु अलिकति समय निकालिरहेको छु, सबै ठिकै छ।
अच्छा, हामी एसके लाइभको तर्फबाट पनि आमालाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ है, प्रार्थना गर्दछौँ। र सर, तपाईँलाई सर्वप्रथम प्रश्न गर्नुपर्दा अहिले घडी यस्तो हो हल्लाहरू घाइँघुइँ सुनिँदैछ कि अजय एडवर्ड पनि आगामी चुनावमा दार्जिलिङबाट खडा हुन्छ भन्ने, यो कति सत्य हो?
सत्य नै होइन, किनभने अब चुनाव भनेको पहिला जस्तो होइन। जब हाम्रो पार्टी सानो थियो, हाम्रो पार्टी 3 महिनामा हामीले त्यस्तै खाले क्यान्डिडेटहरू निकाल्यो जसले चाहिँ पछि धोका दियो भनौँ है। अनि त्यति बेला 3 महिनाको पार्टीमा हामीले जुन चाहिँ प्रकारले हाम्रो क्यान्डिडेटहरू हामीले चुज गरेको थियौँ, त्यति बेला हामी त्यस्तो खाले पोलिटिकल सोच विचार थिएन। तर पनि जनताले, दार्जिलिङको जनताले माया गरेर हामीलाई नगरपालिकामा यही दार्जिलिङ भेगमा 8-8 एउटा सभासदहरू पनि दिएको थियो। योपालि चुनावमा चाहिँ हाम्रो इलेक्सन कमिटी, शीर्ष नेताहरूसँग एउटा इलेक्सन कमिटी हुन्छ, अनि यो इलेक्सन कमिटीले को को चुनावमा जाने, को कोसँग हामी यो पहिलाको भुलहरू, पहिलाको यो हामी चुकेकोहरू यो फेरि नदोहोऱ्याउने भनेर चाहिँ एउटा इलेक्सन कमिटीद्वारा यो चुनावमा हामी जान्छौँ। को क्यान्डिडेट कोसँग मिल्ने कोसँग नमिल्ने यो सबै यो इलेक्सन कमिटी आइजिजिएफको इलेक्सन कमिटीले तय गर्छ। अनि फ्रेङ्कली भन्नु हो भने होइन, म आफैलाई एउटा एमएलए को चुनावमा हृदयले भनेको म त्यति आफैलाई त्यो एक्सेप्ट गरेको छुइनँ है। किनभने आजको दिनमा जुन चाहिँ प्रकारले हामीले काम गर्दैछौँ मलाई ठिकै लागिरहेको छ। हजुर, सो
तपाईँको भन्नुको मतलब तपाईँ एमएलए चुनाव लड्नु हुँदैन दार्जिलिङबाट, तपाईँ पार्टीकोबाट क्यान्डिडेट खडा गर्नुहुनेछ, तर तपाईँ स्वयं लड्नु हुँदैन भन्ने।
मलाई इच्छा छैन। पार्टीको क्यान्डिडेट त तिनवटा त खडा गर्दैछौँ, तर पनि योपालि तराई डुवर्सतिर पनि एउटा जुन चाहिँ हाम्रो राजवंशी आदिवासी गोर्खाको एकताको मुद्दाहरू जुन चाहिँ छ चिया कमानमा, अनि यो उनीहरूले गर्दाखेरि हामी तराई डुवर्सबाट पनि सिटहरू धेरै हेरिरहेको छौँ, जहाँ चाहिँ हामीले हाम्रो क्यान्डिडेट खडा गर्छौँ भनेर। यो तिनवटा सिट त गर्ने नै हो, गर्ने नै।
अच्छा, अझै यो एउटा यस्तो अहिले के छ भने पहाडमा कतिले जिटिआरको माग गरिरहेको स्थिति छ है, कति भनिरहेको छ सिक्किम दार्जिलिङ एकीकरण, कति गोर्खाल्यान्ड है, कति सिक्स सेड्युल त कति विकासमा छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ जनताको निम्ति कुन मुद्दालाई अघि राखेर हिँडिरहेको छ?
अहिले मैले अघि मेरो सानो वक्तव्यमा पनि राखेको थिएँ, वक्तव्यमा, कि दार्जिलिङ 50 साल अगाडि होइन, त्यति बेलाको युवा नै भनौँ, यस्तो शीर्ष थियो जसले चाहिँ भने गोर्खा जाति नेपाली भाषी एउटा नेतृत्व दिने चाहिँ दार्जिलिङ थियो है। हरिबहादुर गुरुङ, डम्बर सिंह गुरुङज्यूहरू जस्तो पोलिटिकल एउटा च्याम्पियन्सहरू थियो जसले चाहिँ नेपाली भाषी गोर्खा जातिलाई एउटा अरू अन्य जातिहरू अन्य प्रान्त को एउटा एट पारमा है। जवाहरलाल नेहरूहरूलाई थाहा थियो कि गोर्खाको भूमिका आइएनएमा होस्, सुभाष चन्द्र बोसकै त्यसमै हाम्रो नेताहरू हाम्रो अफिसरहरू आइएनएमा, सो हाम्रो भूमिका कदर गरेको थियो होइन। अनि हाम्रो सिग्नेटरी पनि कन्स्टिट्युसनमा हरिबहादुर, जसले चाहिँ नेपालीमा फर्स्ट इन्डियनको कन्स्टिट्युएन्ट हो, त्यसमा नेपाली भाषामा उहाँले उहाँको वक्तव्य पनि राखेको थियो। सो यस्तो स्तर थियो दार्जिलिङ पहाड होइन। अनि त्यति बेला कुरा पनि भएको थियो होइन, दार्जिलिङ चाहिँ कुन चाहिँ भूभागसँग जोड्ने, सिक्किमसँग उहाँहरूको माग थियो असमसँग, त्यहाँ नेपालीको सङ्ख्या ज्यादा छ, हामी असमसँग जोडिनुपर्छ भन्ने, सिक्किममा नजोड्ने, किनभने सिक्किम चाहिँ एउटा सानो राजाको राज्य हो, हामी भारत देश यो विराट देशमा हामी हुनुपर्छ भन्ने। त्यति बेला डम्बर सिंहज्यूले
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है सर?
Sir corona material final. Sir याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call.
पनि कालिम्पोङको होम्समा हामी ट्राइबल होइनौँ है, हामी यस्तो नेताहरू हरिबहादुर गुरुङ जस्तो ब्यारिस्टरहरू लन् हाम्रो गोर्खा जाति नेपाली भाषी भारतलाई एउटा लिडरसिप दिनेमा छौँ। अनि आज 80 साल बित्यो भारत स्वतन्त्र भएको। आज हामी जुन चाहिँ मुद्दा हाम्रो शीर्ष नेताहरूले त्यति बेला सिक्किमसँग नमिल्ने होइन, त्यति बेला हामी ट्राइबल होइन। आज 80 वर्ष फर्केर हामी कहाँ चाहिँ अघि बढ्यो, यो अध्ययन गर्ने कुरा हो। सिक्किमसँग बिलाइ यो इत्यादि जुन चाहिँ मुद्दाहरूमा आज हामी ढकढकाइरहेको छौँ। अनि त्यही भनेको मैले हाम्रो दार्जिलिङ कालिम्पोङ यो क्षेत्र जुन चाहिँ भारतमा बसीबसो गर्ने गोर्खाहरूको एउटा नेतृत्व दिने, लिडरसिप दिने, गाइड गर्ने नेताहरू जन्माएको ठाउँ हो। अनि उहाँहरूको सपना के थियो होइन, अनि हाम्रो त्यत्रो शहीदहरू भयो के को लागि भयो? सिक्किमसँग बिलाइ गर्नु भयो कि सिक्स सेड्युलको लागि भयो कि छुटेको जातहरूको लागि भयो कि विकासको मूल फुटाउने एउटै भिजनको लागि उहाँहरूले उहाँहरूको ज्यान बलिदान दिएको, त्यो चाहिँ गोर्खाल्यान्ड हो। हामी गोर्खाल्यान्ड भोलि नै हुन्छ, पर्सि नै हुन्छ भन्ने सक्दैनौँ, हामी भन्नु सक्दैनौँ, त्यो एउटा झुठा कुरा हुन्छ, डेट तोकेर है। तर यो गोर्खाल्यान्ड यो भिजन चाहिँ अगाडि राखेर हामीले जे काम गर्छौँ आजको दिनमा, सानो काम होला ठुलो काम होला, यो गोर्खाल्यान्डको भिजन चाहिँ अनि गोर्खाल्यान्डको जुन चाहिँ यो पवित्र शब्दलाई आजको दिनमा निच बनाएको छ नि त, जनताले साथ दियो, सबैले साथ दियो, तर गोर्खाल्यान्ड यो मागी खाने भाँडा नेताहरूको, गोर्खाल्यान्ड भनेको कहिले हुँदैन, गोर्खाल्यान्ड भनेको नफुल्ने फल्ने बनतरू, गोर्खाल्यान्ड हुँदैन, अब सरकार बङ्गालसँग मिलेर चाहिँ अब मूल फुटाउनु पर्छ भन्ने यो न्यारेटिभ जुन चाहिँ यो जेनेरेसनले यो शब्द अनि यो भिजन बचाउनु सकेन भने कमिङ जेनेरेसनले गोर्खाल्यान्ड भन्ने शब्द पनि उच्चारण गर्दैन। सो हाम्रो कर्तव्य हो, आइजिएफको कर्तव्य हो भिजन गोर्खाल्यान्ड हाम्रो समयमा हुन्छ हुँदैन, तर यसलाई चाहिँ निरन्तर प्रकारले नाटकी पहिलाको जस्तो गोर्खाल्यान्ड भन्ने बित्तिकै अब सडकमा आएर गन्डागोल गरेर डाङडाङ र डुङडुङ गरेर शहीद विस्थापित इत्यादि भएर गर्ने हो कि एउटा बौद्धिक अनि यो समग्र प्रकारले हाम्रो युवाहरूलाई अगाडि आएर यो भिजन चाहिँ प्रमुख राख्ने भन्ने।
अच्छा अजयजी, हजुर।
सो हाम्रो प्रमुख मुद्दा नै गोर्खाल्यान्ड हो।
अच्छा, गोर्खाल्यान्ड। अच्छा,
यसको फर्मुला आज सोध्नुभयो भने छैन फर्मुला, कसरी चाहिँ पाउने गोर्खाल्यान्ड? यो 40 साल देख्यो त सडकमा सिआरपी ठोकाठोक मान्छे शहीद, त्यो होइन रहेछ नि त बाटोमा, लास्टमा त जिरो भयो नि त होइन। सो यसको फर्मुला छैन।
तपाईँको भन्नु मतलब अब बौद्धिक आन्दोलनको जरुरत छ।
समय काल परिस्थिति पनि हो नि त। भारत स्वतन्त्र भएको गान्धीजी र नेहरूजी अनि अन्य क्रान्तिकारीहरूकोले गर्दा मात्रै भएको होइन नि त। ब्रिटिस किङडमै सेकेन्ड वर्ल्ड वार पछि फाइनेन्सियली आर्थिक रूपमा यति साह्रो उहाँहरूलाई साह्रो पर्यो, उहाँहरूले छोड्दै जानु पर्यो नि त। इन्डिया नै छोड्यो, अफ्रिका नै छोड्यो, पछि पछि उहाँहरूले साइन गरेको थियो हङकङ, सिङ्गापुर, छोड्दै गयो नि त। अनि समयकाल परिस्थिति आउला नि त। यस्तो समय पनि आउला कि बङ्गालको एउटा मुख्यमन्त्री आजको वर्तमान भयो भने आउँदो मुख्यमन्त्रीले होइन गोर्खाहरूले जे मागेको हो अनि उहाँहरूले एउटा पोलिटिकल रिस्पेक्ट मागेको, उहाँहरूले हाम्रो रीतिरिवाज we have to be अनि हाम्रो government has to be by the people for the people. So हाम्रो मान्छे, हाम्रो सोच विचार, हाम्रो रीतिरिवाज होइन, हामीले बङ्गालमा छ आज पञ्चायत एरियामा धोती बाँड्दाखेरि दार्जिलिङमा धोती बाँडेर हुँदैन, तल साइकल स्टुडेन्ट्सलाई दिँदा पहाडमा साइकल दिएर हुँदैन। हाम्रो यहाँ टोपोग्राफीदेखि लिएर हाम्रो भाषा, हाम्रो सबै भिन्नता छ। So I think we should give भनेर समयकाल परिस्थिति आउला, तर हामी निरन्तर चाहिँ हुनु पर्यो नि त।
अच्छा अजयजी, एउटा अच्छा, तर यस्तो छ कि अन्य दलहरूको मुद्दा प्रष्टसँगले देखिएको छ। यो बीजीपीएमको विकासमा उनीहरू अडिग छन्, जो राज्य सरकारसँग मिलेर गर्छु भनिरहेका छन् है।
देखिरहेको छौँ,
हजुर, तर त्यस्तो प्रष्ट रूपमा विकास र गोजामोमोको छ अहिले बिटिआर बिटिआरको मागहरू गोजमुमोले उठाइरहेका छन् है।
विकास पनि देखिरहेको छौँ।
त्यसै गरी जेएनएलएफको सिक्स सेड्युल स्थायी राजनीतिक समाधान र बीजेपीको पनि स्थायी राजनीतिक समाधान। तर तपाईँहरूको त्यो प्रष्ट देखिएको छैन। तपाईँले जुन प्रकारले गोर्खाल्यान्ड हाम्रो भिजन हो भनिरहनु भएको छ, यति बेलासम्म आउँदाखेरि प्रष्टसँगले देखिएको छैन कि आइजिएफले गोर्खाल्यान्डमाथि चाहिँ कसरी काम गरिरहेको छ। किनभने तपाईँहरूको जुन देखिँदैछ, जुन तपाईँहरूको भिजन देखिरहेका छौँ यतिखेर समाजसेवामा तपाईँहरू लागि परिरहनु भएको छ, जुन एकदमै राम्रो कुरो हो, जसले विभिन्न ठाउँमा तपाईँहरूले बाटो पनि पुर्याउनु भयो, पुलहरू पुर्याउनु भयो, अहिले पनि तपाईँहरूको त्यो कार्यहरू भइरहेको छ, त्यो एकदमै प्रशंसनीय छ। तर जुन मुद्दा तपाईँहरूले बोकेर हिँड्नु भएको छ त्यो मुद्दामा जुन एउटा राजनीतिक दलले जुन तौरमा उभिएर गर्नुपर्ने काम नगरिरहेको स्थिति यतिखेर देखिरहेका छौँ।
गोर्खाल्यान्डको लागि जीवन समर्पण गरेर परिवारलाई बिदा दिएर अन्तिम सेक्रिफाइस गोर्खाल्यान्डको लागि गरेको भाइहरू सुनिल राई, एउटै शहीद जसले चाहिँ आफ्नोमा पेट्रोल हालिकन 2013मा गोर्खाल्यान्डको लागि माने आफ्नो जीवन बलिदान गर्यो, हाम्रो कालिम्पोङको मङ्गलसिंह राजपुत, उहाँहरूलाई सम्मान दिएर आज सम्मान 17देखि यता त यो शहीदहरूको नाम पनि उच्चारण गर्नु नसक्ने स्थिति, गोर्खाल्यान्डको भन्नु पनि नसक्ने स्थिति, हामीले जग्गा जग्गामा गएर शालिग निर्माण, यो यसो हेर्दाखेरि आन्दोलन अनि गोर्खाल्यान्डको लागि गरेको जस्तो देख्दैन होला मेरो भाइ, है देख्दैन होला। जिएनएलएफको आउँदो दिनमा शहीदहरूलाई उहाँहरूलाई एउटा स्थापना, एउटा मस्तिष्कमा सधैँभरि 200-300 साल राख्ने, यो पनि गोर्खाल्यान्डको लागि हाम्रो अन the spot देख्दैन होला मेरो भाइ। अर्को कमरामा त्यहाँ 15वटा स्टुडेन्टहरू
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
आइएएस पढिरहेको छ है। हिजो मात्रै जेनजेनले वेस्ट बेङ्गल सिभिल सर्भिसमा एउटा अफिसर बन्ने यही अफिसबाट सक्षम भयो, त्यो पनि गोर्खाल्यान्डलाई हेरेर गरेको हो। तर एउटा क्रिएटिभ प्रकारले 40 सालमा जुन चाहिँ प्रकारले देख्यो, धुरन्धर नेताहरू जन्म्यो गोर्खाल्यान्ड होइन, झन्डा पार्टीहरू जन्म्यो, गोर्खाल्यान्ड के गर्नु सक्यो है। उहाँहरूको हिस्ट्री हेर्दाखेरि के केमा भुलचुक भयो, के केमा मान्छेलाई सडकमा निकालेर होइन आन्दोलन गरेर दुःख दिएर विस्थापित भएर गोर्खाल्यान्डको लागि भनेर भोकै भोकै राखेर पुलिसको डन्डा खाएर लास्टमा फत्ते चाहिँ गर्यो, गरेन नि त है। सो यो प्रकारले हुँदैन भनेर एउटा मिडल अप्रोच जुन चाहिँ हामीले गरिरहेछ, आउँदो दिनमा होइन हाम्रो सङ्घर्ष, हामीले एउटा ब्रिज बनाउँदा त्यहाँ विपक्षी त होइन, सत्ताधारी प्रशासन खनिँदाखेरि पनि हामीले त्यो बनाएर यो ब्रिजको नाम गोर्खाल्यान्ड भन्दाखेरि सोसल वर्क देख्ला, सोसल वर्क देख्ला
किन होइन, ब्रिज बनाउनु मात्रै गोर्खाल्यान्ड त होइन होला नि।
होइन नि, होइन। मान्छेको माइन्डमा जुन चाहिँ 17देखि यता एउटा नरेटिभ फैलाएको थियो अनि उहाँहरू त्यसमा अलिकति सक्षम पनि भयो, जहाँ चाहिँ गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड मागी खाने भाँडा, सरकारसँग मिलेर विकासको मूल फुटाउने जुन चाहिँ यो भुल धारणा आयो नि, यसलाई बचाउनु त पर्यो होइन। अनि शहीदहरूलाई सम्मान नगरिकन गोर्खाल्यान्ड अनि सेपरेट स्टेटको माने मान्यता हुन्छ। सो स्टेप बाई स्टेप आउँदो दिनमा हेर्दै गर्नुहोस् न, कुन चाहिँ प्रकारको क्रिएटिभ सोच विचार हेर्नुहोस् न। अनि आजको वर्तमान जुन चाहिँ सेन्ट्रल सरकार छ, जुन चाहिँ आज पनि घटक दलहरू यो उहाँहरूले एउटा भुल भ्रान्ति, यिनीहरूले चाहिँ के गर्छै गर्छ, बीजेपीले के गर्छै गर्छ। लद्दाखमा हेर्नुहोस् न, बीजेपीलाई सोनाम वाङचुकले सपोर्ट गरे के को लागि? उहाँहरूको क्षेत्रको लागि, सिक्स सेड्युल यो मुद्दाहरूको लागि कि हाम्रो यो क्षेत्रमा चाहिँ हाम्रो यहाँ रहनसहन, हाम्रो खानपिन, हामी अर्कै कल्चर हो, हामी काश्मीरसँग मिल्दैनौँ, अन्य प्रान्तसँग मिल्दैनौँ, हामीलाई चाहिँ यहाँ सेफ गार्ड हुनुपर्छ हाम्रो भन्दाखेरि आजको दिनमा उहाँलाई जेलमा थुनिरहेछ। 4-5 जना मान्छेलाई ठोकेर मारिदियो है। अनि जसले चाहिँ बीजेपीलाई सपोर्ट गर्दै लद्दाखीहरू आयो, उल्टा अहिले ठोक्दैछ, जेलमा हाल्दैछ। यो मानसिकता भएको पार्टीले हामीलाई गोर्खा जातिहरूलाई न्याय दिन्छ होला होइन? सो त्यसकारण हामीले कसरी चाहिँ गर्ने यसको रणनीति पहिला यो मागी खाने भाँडा गोर्खाल्यान्ड, यो नफल्ने बनतरुल गोर्खाल्यान्ड भन्ने यो भुल धारणालाई चाहिँ हामी मिलेर चाहिँ आइजिजे मिलेर चाहिँ योलाई चाहिँ फेरि त्यो पुनर्स्थापित गर्नु चाहिँ पर्छ पहिला है होइन। अनि ब्रिज, पुल, बाटो यो हामीले दुःख देखेर, मेरो समष्टि त यो दार्जिलिङ क्षेत्र हो, दार्जिलिङ बजार क्षेत्र, तर दार्जिलिङ बजारमा मैले के गर्नु सकेको छुइनँ, जिटिएबाट एक आना पनि आएको छैन। र यहाँ बजार भन्दाखेरि कतिवटा जग्गामा दुःख छ, त्यहाँ गएर त्यो मजाको लागि होइन नि, नाम कमाउनुको लागि, तर आधी घन्टाको बाटो अहिले 7 घन्टा बर्खामा लाग्दैछ। अनि यो आजको दिनमा यो उत्यो गर्नुको लागि हामीले यही नारा हो त, माटो भनेको गोर्खाल्यान्ड छोड्नु सक्दैनौँ, बाटो भनेको पुल र ब्रिज मात्रै होइन, तर हाम्रो यो हरेक चिज, हाम्रो बेरोजगारको समस्या, हाम्रो शिक्षाको समस्या, हाम्रो स्वास्थ्यको समस्या, यो सबैमा पनि सुधार ल्याउनुपर्छ। नाटकी अन्य समयमा गोर्खाल्यान्ड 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 सबै लागि पर्यो। हाम्रो बुहारीहरू, हाम्रो दिदीहरू गोर्खाल्यान्ड भनेर खाना पनि नानी बुढाहरूको लागि पकाउँथेनौ, त्यो त भएन नि त।
अच्छा अजय
आजको दिनको समस्याहरू पनि हल गर्नुपर्छ, त्यो बाटोको मुद्दा। अनि यो जुन चाहिँ प्रमुख हाम्रो भिजन छ गोर्खाल्यान्ड, यो पनि सँगसँगै लानुपर्छ। बोथ हाम्रो लागि मुद्दा र जुन चाहिँ आजको गोर्खाको पीर छ, गोर्खाको पीरलाई हल गर्ने पनि हामीले यो दुईटै मुद्दा अगाडि लगेर जानुपर्छ।
अच्छा, तपाईँ आफैले भन्नुहुँदैछ हामी केन्द्रसँग पनि मिलेर काम गर्दैनौँ, राज्यसँग पनि मिलेर काम गर्दैनौँ। तब तपाईँ आफै गोर्खाल्यान्डको मुद्दा बोकिरहनु भएको छ होइन? के लाग्छ, एक्लै पर्वत उचालेर सम्भव हुन्छ?
होइन नि, यो दुईटा शक्ति छ नि, केन्द्र र राज्य शक्ति है, यो दुईले हाम्रो जातिलाई माया गरेको भए होइन। लु तपाईँकै माध्यम म भन्छु नि, बीजेपीले होइन हाम्रो जातिलाई यो 20 वर्षको लागि एमपी जिताएको 4 पटक, उहाँहरूको प्रमुखहरू आएर यहाँ गोर्खाको सपना मेरा सपना, तपाईँकै माध्यमबाट भन्नु त बीजेपीले यो 1-2 महिना यो इलेक्सन बेङ्गल एसएमडीको इलेक्सनको अगाडि गोर्खाको स्थायी समाधान गरिदियो भने, हेर्नुहोस् है, गरिदियो भने इन्टरकुलेटर होइन, टाइम वेस्ट हो, कमिटी गठन गर्ने होइन, टाइम वेस्ट हो।
हजुर।
तर बुझाउनु पर्दैन पनि भन्दैछ नि घटक दलले। अब बीजेपीलाई हामीले के बुझाउनु पर्दैन, अब पस्किने समय आयो, पस्किदियो भने हामी आइजिजिएफ बीजेपीलाई सपोर्ट गर्ने नि त।
अच्छा, पस्किदियो भने
पस्किदियो भने होइन, यो जुन चाहिँ एसएमडी इलेक्सनको अगाडि उहाँहरूले भन्दैछ नि, होइन, यो गरिदिन्छु त्यो गरिदिन्छु, अब स्थायी समाधान हुन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ।
कहिलेसम्म पस्कियो इलेक्सन? 26को। अच्छा।
यस,
राजु विष्टले पनि बारम्बार भनिरहनु छ होइन।
उहाँले गरिदियो भने आइजिजिएफले लु बीजेपीलाई सपोर्ट गर्छ, लु माया गोर्खा जातिप्रति माया तपाईँहरूले दर्शाउनु भयो, लु ढिलो भयो, छोराइ भयो, अझै एडवर्ड अनि हामी तर हेर्नु इन्टरकोलेटर होइन, टाइम वेस्ट ट्याक्टिक्स है, कमिटी
यदि बीजेपीले होइन
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
अझै ट्राइपार्टाइट मिटिङ जुन चाहिँ बाइपार्टाइट हुन्छ, बङ्गाल आउँदै आउँदैन। यो खाले भुल भ्रान्ति होइन, तर अब उहाँहरूलाई त्यहाँको छ यो लो हामीले हाम्रो सिन्सियरिटी गोर्खा जातिलाई देखाउन भनेर गरिदियो भने यस, why not, माया देखाएपछि हाम्रो पनि रेसिप्रोकेट गर्नुपर्छ।
अच्छा, यदि बीजेपीले 26 भन्दा अघि जुन अहिले गोजा मोमोले उठाइरहेको बिटिआर छ, बिटिआर अथवा जेएनएलएफले जुन उठाइरहेको छ सिक्स सेड्युलको होइन, सिक्स सेड्युल दुईटामा एउटा दियो भने के अजय एडवर्डहरू स्वीकार गर्छन्?
अहिलेको लागि उहाँहरूले गोर्खा जातिलाई बिटिआर, सिक्स सेड्युल, अन्य जे होइन गोर्खाल्यान्ड यस भिजन आजको दिनमा उहाँहरूले गोर्खाल्यान्ड दिनु सक्दैन, यो चाहिँ गरिदिन्छौ भनेपछि त्यो माया दर्शायो भने एकदमै हामी उहाँहरूलाई एकदमै स्वागत योग्य।
अच्छा, भनेपछि
यो चाहिँ एकदमै बीजेपीले राम्रो गर्यो, सबैले बीजेपीलाई भोट दिनु भनेर हामी प्रचार गर्छौँ। लु
अच्छा, बिटिआर दिए पनि सिक्स सेड्युल दिए पनि अजय एडवर्डहरू एक्सेप्ट गर्छ।
आजको दिनमा उहाँहरूले गोर्खाल्यान्ड आज सम्भव छैन, आजको दिनमा अन्य जुन चाहिँ आजको दिनमा हामीले दिनु सक्ने चिज चाहिँ यो हो, तपाईँहरूले यसमा एक्सेप्ट गर्नु सकेर उनीहरूले इलेक्सनको अगाडि पार्लियामेन्टमा बिल पास गरेर यसको जन्म भयो भने 100%। तर गरिदिन्छु हरे गोर्खाका सपना मेरा सपना, गोर्खाका सामने हम चट्टान होके हम खडा होगा, यो सबै चाहिँ अब चाहिँ काम लाग्दैन। गठन गरोस्, यो पार्लियामेन्टमा पास होस्, एक्सेप्ट गरोस्, we will happily support, happily support.
जस्तो तपाईँ अहिले जिते,
किनभने मलाई नि म यति कन्फिडेन्ट छु कि मेरो भाइ,
हजुर
हामीलाई गोर्खा जातिलाई नि सेन्ट्रलले माया गर्दैन, स्टेटले माया गर्दैन। अब हाम्रो खुट्टामा उभ्ने समय आएको छ, न त कि यसको आस र त्यसको आस, आफ्नो खुट्टामा उभ्ने समय आएको छ भनेर मैले यो जुन चाहिँ वक्त राखेँ नि, बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसन एसेम्ब्लीको अगाडि घोषणा गरेर पारित गर्यो भने लो 100% सपोर्ट सबैलाई, हाम्रो कार्यकर्ता सबैलाई, हामीलाई आजसम्म माया गर्ने साइलेन्ट मेजोरिटीलाई पनि लु उहाँले उहाँहरूको वचन राखिदियो, सबै मिलेर सकौँ भन्ने मेरो
अच्छा अजयज्यू, अच्छा अजयज्यू, तपाईँले भन्नुहुँदैछ बीजेपीले जे दियो भने हामी एक्सेप्ट गर्छौँ अहिलेलाई चाहिँ होइन, तपाईँको भनाइ त्यो छ, दियो भने।
पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ यहाँ बुझाउनेले सबै बुझाइसक्यो, अब पस्किने बाँकी मात्रै छ भनेर उहाँहरूले त्यो पस्किदियो भने 100%।
त्यो अहिले तपाईँ
तर पस्किँदैन भने चाहिँ नि बीजेपीलाई जडाइबाट उखाल्ने चाहिँ फेरि हाम्रो काम हुन्छ।
भरे यस्तै जिटिए जस्तै व्यवस्था दियो भने, अहिले तपाईँहरूले जसरी विरोध गरिरहनु भएको छ त्यस्तै व्यवस्था दियो भने फेरि के भयो?
हेर न, सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन गर्यो, डिजिएचसी थाप्यो। एउटा चिज चाहिँ सुभाष घिसिङज्यूले 22 करोडमा भ्रष्टाचार उहाँलाई अन्य चिजमा दोषाउनु सक्छ, भ्रष्टाचार चाहिँ बुढो चाहिँ कहिले पनि भ्रष्टाचारमा लिप्त थिएन। अनि डिजिएचसी जस्तो कमजोरै व्यवस्था गरेर धेरै उन्नति गर्यो, लाखौँ मान्छेलाई सुविस्ता, बाटो घाटो होइन, मुक्ति पुलहरू, अन्य जिटिए पनि आयो नि है, एउटा अवसर थियो, आन्दोलन भयो 7मा 12मा एउटा साइनिङ अवसर थियो, त्यति बेला पनि एउटा अवसर थियो नि त। वान टाइम सेटलमेन्ट 600 करोड डिपार्टमेन्टहरू बढाएर दियो, जिटिएलाई पहिला डिजिएचसी भन्दा अन्य सब्जेक्ट्सहरू ट्रान्सफर गरिदियो। त्यो अवसर कसले गुमायो? जिटिए अहिले हामीले थोत्रे थोत्रे थोत्रे, लु म पनि थोत्रे नै भन्छु, तर त्यो जिटिएलाई आन्दोलन भर्खर तुरेको थियो, तौजी डिपार्टमेन्ट चाहिँ हाम्रोमा ट्रान्सफर भएको छ, त्यो ल्याउनुहोस्, हामी पट्टा बाँड्छौँ, हामी हाम्रो मान्छेलाई पट्टा बाँड्छौँ। अनि बङ्गालले के अलिकति यस्तो ढिलाइ गरेको भए हामी फेरि आन्दोलनमा लाग्छौँ, यो चाहिँ ल्याउनुहोस् भनेको भए जिटिए त पावरफुल हुने नि होइन, अन्य रेभेन्यू डिपार्टमेन्टहरू हामीलाई दिनुपर्छ भने पावरफुल हुने नि। तर हाम्रो त्यो नेतृत्वले त्यो अवसर कसरी गुमायो भन्दा उहाँहरू चाहिँ 600 करोडपट्टि लाग्यो नि त, बल्ले बल्लेपट्टि लाग्यो नि त। जिटिए को डिपार्टमेन्टहरू बलियो बनाएर सब्जेक्टहरू ट्रान्सफर गरेर नभए चाहिँ फेरि आन्दोलन थाल्छौ गर्नुपर्छ भनेको भए यो जिटिएलाई कतिले भन्थ्यो होला जेसुकै होस् राम्रो गर्दैछ भन्थ्यो होला, तर त्योपट्टि नगएर 600 करोड बाङबुङ बनायो, 200 करोड लगभगको त हिसाब पनि थिएन है। हामीले आरटिआई गर्दा 135 कि 145 को युटिलाइजेसन सर्टिफिकेटसम्म थिएन। अनि सरकारले तौल्यो नि, हाम्रो नेतृत्वलाई त्यो अवसरमा तौल्यो नि, यिनीहरू त बल्ले बल्ले रहेछ, यिनीहरू त करप्ट रहेछ भनेर मिरिकमा आएर के भन्यो, म स्पेसल अडिट गर्छु भन्यो है। भाषाको अतिक्रमण भयो तर सँगसँगै स्पेसल अडिट गर्छु भन्दाखेरि यहाँ जिटिए को किन फाइलहरू जल्यो, किन चाहिँ फाइलहरू जल्यो? किनभने जब जिटिए 2012 सहित सबले बलिदान दिएको जिटिएलाई पनि राम्रो सुभाष घिसिङ जस्तो हैन भ्रष्टाचारमा लिप्त नभएर राजा खाले नसोचेर त्यो जनताको पैसा लापरवाही नगरेको भए, डिपार्टमेन्टहरू खडा गरेको भए आज हाम्रो मान्छेले त्यस्तो दुःख पाउँथेन होला।
अच्छा, विनय
5 डेसिमलको कुरा आउँथेन होला, 30 डेसिमल उद्योगलाई दिनु भन्ने फरमान बङ्गालले गर्थेन होला। जब चाहिँ डिजेचिप आयो त्यो चलाउने सुभाष घिसिङको, जिटिए आयो त्यो चलाउने जसले चाहिँ सत्तामा हासिल गर्यो। अहिलेको जिटिए जसले अहिले वर्तमान चलाउँदैछ उनीहरू पनि भ्रष्ट नभएर बङ्गालसँग होइन यो डिपार्टमेन्ट आएको
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस सुपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस सुपाई मसाला।
स्पाइस पपाई मसाला।
छ, हामी गर्नुपर्छ, नाताकि लम्पसारवाद है। भोलि गोर्खाल्यान्डै पायो अरे, भोलि बिटिआरै पायो अरे, अनि बिटिआर पाएर चाहिँ त्यो 1200 करोड दियो कि 600 करोड, त्यसमा चाहिँ त्यो बल्ले बल्ले गऱ्यो भने बिटिआर जुन चाहिँ बोडो टेरिटोरियल काउन्सिल, भोलि गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल भनेर अन्डर 6 सेड्युल दियो भने पनि मानसिकता चाहिँ त्यो पैसापट्टि लागेर सरकार अनि डिपार्टमेन्ट नलाग्यो भने बिटिआर गोर्खाल्यान्डै भन न, आज 600 करोडको हिसाब छैन, भोलि लाखौँ हजारौँ करोडको हिसाब हुँदैन, सबै बल्ले बल्ले हुन्छ है। सो मेन कुरा के हो? इन्टेन्सन। यहाँ त जिटिएको त्यो 600 करोड तुर्यो, पैसा डल्लै रकम तुर्यो। 600 करोडले दार्जिलिङमा सही ढङ्गमा काम गरेको भए स्वास्थ्यमा, शिक्षामा, बाटोघाटोमा पक्का इमान्दारपूर्वक मायाले काम गरेको भए आज यही दार्जिलिङमा किडनी ट्रान्सप्लान्ट हुँदै गरेको हुन्थ्यो भाइ। यही दार्जिलिङको मल्टी स्पेसलिटी हस्पिटल भएर क्यान्सर ट्रिटमेन्ट हुँदै गरेको हुन्थ्यो भाइ।
अच्छा, हामीले बुझ्यौँ कि अझ
सो तपाईँले बुझ्नुभयो, बिटिआर गरेर चाहिँ के फेरि त्यो प्याकेजमा मात्रै सीमित है। जिटिए आयो, यो सबै डिपार्टमेन्ट आयो, इमान्दारपूर्वक तौजी डिपार्टमेन्ट हाम्रोमा आएको छ, हामी हाम्रो मान्छेलाई हामी पट्टा बाँड्छौँ, हामी जमिन दिन्छौँ। बङ्गालले त्यसमा के गरेको भए होइन, लु आन्दोलन थाल भाइ। के भयो मानसिकता? पैसापट्टि लाग्यो। हेर, मैले यो कसलाई दोष दिएको होइन, उहाँहरूको पनि बाध्यता थियो होला, कमी कमजोरी थियो होला, यो सबै थियो होला। तर एकजना मान्छेको भुलले जाति बिमारी भएर जान्छ नि त।
तर यस्तो आरोपहरू पनि छ नि, अजय एड्वार्ड गोर्खाल्यान्डको निम्ति होइन, जिटिएको सत्ता हत्याउनको निम्ति चाहिँ राजनीति गरिरहेछ भन्ने आरोपहरू पनि छ नि, यसलाई कसरी तपाईँ स्पष्टीकरण दिनुहुन्छ?
गोर्खाल्यान्ड होइन, यो आरोप अहिले मात्रै लागेको होइन भाइ। 2007 को आन्दोलनमा मलाई 7 साल खेदेको यही नेतृत्वगणले अजय एड्वार्ड चाहिँ गोर्खा विरोधी, अजय एड्वार्ड चाहिँ गोर्खाल्यान्ड विरोधी है होइन। आज पनि त्यो खाले आरोप लाग्छ होला, त्यो आरोपसँग मतलब होइन नि। मेरो इन्टेन्सन के छ, मेरो सोच विचार के छ, यो त भनेर साध्य छैन नि। मैले चिरेर गोर्खाल्यान्डको होइन नि, मेरो काम गराइले आउँदो दिनमा 9 महिना बितेको पार्टी हो। विपक्ष पनि, विपक्ष भनेको अहिलेको अन्य दलहरू पनि अब आइजिजेएफ थाल्यो, आन्दोलन थाल्छ, पुलिसले ठन्डा बनाइदिन्छ, होइन नि, त्यो बाटै होइन। त्यो गोर्खाल्यान्ड भिजन हो, यसमा लगातार काम, सेन्स अफ बिलोङ्गिङ, यो हाम्रो जमिन हो। तिनधारेको त्यो कमानमा 5 एकड विकास तामाङको यो अम्लिसो बारी कम्पनीको हो भन्दाखेरि हामीले त्यहाँ गएर this land belongs to Vikas Tamang, कसले के गर्छ, सेन्स अफ बिलोङ्गिङ हाम्रो के हो, यो खाले चेतना ल्याउनु पर्यो नि त भाइ। सो जति नै आरोप आओस्, आउँदै जाओस् न, यो इलेक्सन आउँछ, आउँदै जाओस् न, भोलि त्यसको इलेक्सन आउँछ,
तर के गर्नु अजयज्यू एउटा कुरा हो, गोर्खाल्यान्डको नाम गरेर पहाडमा पार्टीहरूको थुप्रै पार्टीहरूको उदय भयो है।
कहिले पनि हुँदैन।
सत्तामा पुगेपछि त्यो गोर्खाल्यान्डको त कुरा नै हटिन्छ है, त्यहाँबाट चुपचाप बस्छन् सत्तामा पुगेपछि। कतै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले पनि सत्तामा पुग्यो भने, यदि पुगिहालेको खण्डमा त्यसरी नै चुप बस्ने त होइन कतै?
तपाईँले सत्य भन्नु, हामी नगरपालिकाको इलेक्सन, तपाईँले सत्य भन्यो, नगरपालिकाको इलेक्सनमा पनि यहाँ गोर्खाल्यान्ड भट्टाकै हो इतिहास है। जिटिएको इलेक्सन हुँदा पनि गोर्खाल्यान्ड भट्टाकै हो। हामी त्यो गर्दैन। एमएलएको इलेक्सनमा गोर्खाल्यान्ड होइन, एमएलएको आफ्नो एरिया छ, एमएलएले के गर्नु सक्छ, आफ्नो दायरा छ। नगरपालिकाको के छ है, नगरपालिका के हो? सर्भिस प्रोभाइडर हो। बत्तीको बिल देऊ, बत्तीको प्रयोग गर्नु सक्छौ, रिचार्ज गर, रिचार्ज। म्युनिसिपालिटी के हो? ट्याक्सेसतिर तिम्रो बाटो सफा हुन्छ, तिम्रो बत्ती हुन्छ, तिम्रो पानी हुन्छ, तिमीले बिल्डिङ बनाउँदाखेरि सुएज तिमीले आफै खोज्नु पर्दैन, सर्भिस प्रोभाइडर हो नि त। यहाँ चाहिँ के सोचेको छ पोलिटिकल मान्छेहरूले चाहिँ त्यहाँ गएर चाहिँ बल्ले बल्ले हुनु। त्यस कारण एफिडेभिटमा जब मेरै पार्टीको हो नि त, एफिडेभिट साइन गरेको छ उनीहरूले, कतिजनाको ब्याङ्कमा कति 10,000 रुपियाँ है, कतिजनाको अहिले चेयरम्यानको कति 2 लाख रुपियाँ, श्रीमतीको पनि त्यस्तै 2 लाख रुपियाँ। आज बतासेमा बिल्डिङ खडा गर्दैछ, चेयरम्यान भएको 2 साल 2.5 साल पुग्दाखेरि इन्कम त कति हुन्छ, चेयरम्यानको कति हो, 4,000 कि 5,000 हो इन्कम। अनि त्यस्तो बिल्डिङहरू ठट्टाउने, गाडीहरू 10,000 भएको भाइहरूको आज फर्चुनरमा हिँड्दैछ होइन। म्युनिसिपालिटी त बल्ले बल्ले अनि पैसा बनाउने ठाउँ होइन नि त, 7-8 जनाको सर्भिस दिने नागरिकहरूलाई सर्भिस, नागरिकले ट्याक्स भर्छ, त्यसको सर्भिस, बाटो, बजार, पानी, स्वास्थ्य, यो शिक्षा पनि दार्जिलिङमा त स्कुल छ म्युनिसिपालिटीको, सर्भिस दिने कुरा हो नि त। तर के एमएलए को के हो, जीटीए को के हो, यो सबैमा गोर्खाल्यान्ड भट्टाएर यो सबै हटाएर चाहिँ गोर्खाल्यान्ड, जीटीए, म्युनिसिपालिटी, पञ्चायत, एमएलए यसको बाहिर हो। एमपीको चाहिँ मुद्दा होला, सेन्ट्रल त्यो मुद्दा होला, तर यो हामी कदापि गर्दैनौँ। इतिहास हामीले कहिले पनि दोहोऱ्याउँदैनौँ।
होइन, तपाईँहरू सत्तामा पुगेपछि कतै गोर्खाल्यान्ड अरू पार्टीले यस्तो बिर्सिने त होइन?
गोर्खाल्यान्ड हामी सत्तामा ईश्वरले, जनताले, भगवानले, देवी देवताले, बुद्ध भगवानले हामीलाई होइन यही समयको लागि जन्माएको छ भने, परिवर्तनको समयको लागि जन्माएको छ भने हरेक साल त विराट प्रकारले गोर्खाल्यान्ड दिवस मनाउनु पर्छ, कुन दिन हेरेर होइन, जहाँ चाहिँ गोर्खाल्यान्डको भिजन चाहिँ हामी मरिसकेर पनि पाएको छैन भने पनि यो मुद्दा चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। यो इलेक्सनको लागि होइन, म्युनिसिपालिटीको इलेक्सन लड्दाखेरि गोर्खाल्यान्ड शब्द पनि लिनु हुँदैन हाम्रो क्यान्डिडेटहरूले। के कुरा गर्नुपर्छ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकको बजार एरिया चाहिँ हामीले कसरी चाहिँ राम्रो प्रकारले ल्याउने। गोर्खाल्यान्ड भनेको मुद्दा हाम्रो भिजन, गोर्खा जातिको भिजन।
अच्छा, अझ जो विनय तामाङ भन्छन् जिटिएलाई मन्साउनु पर्छ है, जिटिएलाई मन्साउनु पर्छ अनि पहाडमा जिटिए भन्दा अलिक राम्रो व्यवस्था भित्रनु पर्छ, जिटिए भन्दा फरक व्यवस्था, ठुलो व्यवस्था भित्रनु पर्छ भन्ने उनको भनाइ हो।
कहिले समान होइन, सत्य कुरा गोर्खाल्यान्ड हाम्रो भिजन कहिले समान मन्साउँदै जाने। डिजिएचसी बाई बाई जिटिए आयो भनेर नाचेको होइन, अवसर थियो होइन। होइन, आजको दिनमा डिपार्टमेन्ट्सहरू बलियो कसरी बनाउनु पट्टि नलागेर चाहिँ धन्दा र कन्ट्र्याक्ट र त्योपट्टि लाग्दाखेरि आज जिटिए थोत्रे। डिजिएचसीको पहिला सुभाष घिसिङको टाइममा राम्रो थियो, पछि सुभाष घिसिङको त्यो एसासिनेसन एटेम्प्ट हुँदाखेरि उहाँ एकदमै जनतासँग टाढो टाढो हुँदाखेरि त्यति बेला पनि भ्रष्टाचार अन्तमा भएको थियो, अनि त्यति बेला पनि काम लागेन डिजिएचसी। अब जिटिए दियो, जिटिए पनि काम लागेन, भोलि बिटिआर काम लागेन, भोलि गोर्खाल्यान्ड गर्दा गोर्खाल्यान्ड पनि काम लागेन, अब चाहिँ अर्को देश हुनुपर्छ, युएनबाट पैसा ल्याउनु भयो। कहिलेसम्म हातमा जे छ सठिक प्रकारले चलायो भने एउटा नगरपालिका, ठुलो कुरा नगरौँ, नगरपालिका, कालिम्पोङको नगरपालिका, मिरिकको नगरपालिका, खरसाङको नगरपालिका, दार्जिलिङको नगरपालिका
प्लीज बैठो।
बस 2 मिनट। वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना, मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसुपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस मसाला।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइसुपाई मसाला।
इमान्दारपूर्वक सठिक प्रकारले चलायो भने गोर्खा जातिको धेरै यो पीर मार्गबाट उत्थान पाउँछ। पञ्चायत राम्रो प्रकारले, यहाँ त पञ्चायत प्रधानहरू आफ्नो खरसाङतिर आफ्नो श्रीमानहरूले कन्ट्र्याक्ट गर्दैछ। उनीहरूलाई फेरि टिच गर्छ, उनीहरूलाई शिक्षा पनि दिन्छ कि पञ्चायत भनेको चाहिँ आफ्नो छोरा छोरी, नाता नातिनी, बुढा हुनु हुँदैन। यहाँ त प्रधानहरू सबै भन्दिनँ, तर शीर्ष नेतृत्व गर्ने को श्रीमानहरूले पनि कन्ट्र्याक्ट गर्दैछ। सो एउटा पञ्चायत पनि राम्रो सोच विचारले चलायो भने त्यसले पनि धेरै गोर्खाको पीर मार्गलाई हल गर्छ नि त।
भनेपछि पहाडको निम्ति जिटिए ठिकै थियो, चलाउन नजानेको।
ना म भन्दिनँ नि, हाम्रो भिजनै गोर्खाल्यान्ड हो नि त। तर त्यो नपुगिन्जेलसम्म भ्रष्टाचार चाहिँ बन्द गर न, भाइ भतिजा चाहिँ बन्द गर न, अनि आफ्नो डिपार्टमेन्ट्सहरू आफ्नो जिटिएमा जुन चाहिँ सिग्नेचर भएर सेन्ट्रल गभर्मेन्ट प्रेसिडेन्ट अफ इन्डियाको सिग्नेचर छ, गभर्नर अफ वेस्ट बेङ्गलको सिग्नेचर छ, यहाँको शीर्ष नेताहरूको सिग्नेचर अग्रिमेन्ट भएको छ, त्यसमा चाहिँ लडाइँ गर न।
अन्त तपाईँ आफै जिटिएको सभासद, तपाईँ नै जिटिएको विरोध गरिरहनु भएको छ, के जातिको निम्ति कुनै रोड म्यापहरू तयार गर्नुभएको छ उत्थानको निम्ति?
त्यसमा चाहिँ हेर्नुहोस्, जिटिए को सभासद 2 आनाको सभासद उ त्यो होइन, एक आना त देख्छ नि, एउटा टेबल र चौकी आफ्नो एरियाको मान्छेहरूलाई भेट्ने टेबल चौकीसम्म दिएको छैन हौ। नगरपालिकामा त हामी त्यहाँ सत्तामा त सबलाई अफिस उ त्यो सबैलाई पैसा थियो 10-10 लाख सबै वार्डलाई, जितेको हारेको यो हो नि त सोच विचार। अब यहाँ चाहिँ सोच विचार चाहिँ कु छ नि त, कुबुद्धि छ नि त। मेरो पार्टीमा आइस भने चाहिँ 5 करोड दिन्छु, त अजयकोमा छ भने चाहिँ एक कन्ची दिँदिनँ। अनि जिटिएको त हामी अनि हाम्रो समूह किन जिटिएको सभासद अहिलेसम्म बसिरहेछ भन्दाखेरि अलिकति यो डाकुहरूलाई बाटो छेक्नु त पर्यो नि त। कोभिड रिलिफ फन्ड जुन चाहिँ बोनसकोमा त निकाल्नु पर्यो नि त। कुरा बुझ्नु भएन? जहाँ जहाँ जनताको सम्पत्तिहरू छ त्यो 30-30 सालको लागि बिक्री हुनुको लागि त रोक्नु पर्यो नि त है। तर जिटिए अब 19 महिना छ लगभग आजको सत्ताधारी पार्टीको 19 महिना, यो पनि दसैँ दिवाली क्रिसमस पछि 14 महिना जस्तो हुन्छ है। जनताले पनि सोच्नुपर्छ है।
अच्छा, चुनाव पनि
अन्त सो 3 साल 3 महिना भएको एउटा जिटिए 13 वटा मिटिङ हुनुपर्ने, एक सालमा 4टा सभा जहाँ चाहिँ जनताको दुखेसोहरू हामीले पोखाउनु सक्छौँ। पार्लियामेन्टमा 4 सेसन हुन्छ, बङ्गाल एसेम्ब्लीमा 4 सेसन हुन्छ, दार्जिलिङमा चाहिँ होइन चौपट राज 3.5 साल लगभग 3 साल 3 महिनामा चाहिँ 3टा मिटिङ मात्रै भएको छ, 3टा सभा है। सो तपाईँ पनि सभासद हो त, किन तपाईँहरूले यो कुरा उठाउनु? सभा भयो त कुरा उठाउनु। अब 3टा सभा गर्यो हो, सालमा एउटा सभा मोटामोटी के के चाहिँ कुरा गर्ने? अनि किन चाहिँ सभा नगरेको? किन चाहिँ यस्तो डर सभा गर्नु? अजय एडवर्ड्सको समूह अन्य अपोजिसनको सभासदहरूलाई फेस गर्नु किन चाहिँ यति डर? काम बिगारेको छैन भने फेस गर न, काम नबिगार नडराउ न।
किन जस्तो लाग्छ तपाईँलाई?
अन्त मैले भन्दैछु त, धन्दा पानी बल्ले बल्ले शहीदले गरेको बलिदानको दार्जिलिङ मोड, तपाईँ सिलगढीको हो नि, दार्जिलिङ मोडको देख्नु भएको छ? हाम्रो मान्छेहरू त्यहाँ पसिनै पसिना, त्यहाँ गाडी स्ट्यान्ड पर्खिरहेको हुन्छ नि है। त्यहाँभित्र चाहिँ आफ्नो सम्पत्ति शहीदले दिएको रगतको चाहिँ एउटा कन्ट्र्याक्टरलाई चाहिँ 30 सालको लागि दिएको छ। अनि एडभर्टिजमेन्ट गर्यो, कुन चाहिँमा गर्यो? हिमाली दर्पणमा होइन, न ज्यादा न सर्कुलेसन भएको पेपरमा गर्यो। एको अफ इन्डिया भन्ने इङ्ग्लिसको न्युज पेपर चाहिँ, एको अफ इन्डिया तपाईँहरूले पढ्नु भएको छ? त्यसमा एडभर्टिजमेन्ट सानो दिएर चाहिँ हामीले त गर्यो त एडभर्टिजमेन्ट, हामीले लिस्टमा दिनु पाउँछ। यस्तो खाले मानसिकता। यहाँ चल्दै गरेको एडिटीको अफिस दफ्तर एकजनालाई चौरस्ताको 30 सालमा यहीँबाट आन्दोलन थाल्छ।
अच्छा, आउँदै
यहीँबाट भ्रष्टाचारको आन्दोलन थाल्छ। तपाईँहरूले आज पनि समय छ, जति उब्रेको छ, 19 महिना उब्रेको छ, सालमा 4-4 वटा सभा राख्नुहोस् इमान्दारपूर्वकसँग, बेच्ने भने यो बिक्री गर्ने भने तर सभामा राख न, सबैको हाउसमा हामीले यसो गर्दैछ यसो बुझाउ न, न त कि एको अफ इन्डिया जस्तो न्युज पेपरमा हालेर कुनै कुन चाहिँ लोकल न्युज पेपर हालेर जहाँ चाहिँ सर्कुलेसनै छैन चुपचाप मिलाएको
अन्त अनित थापाले भाषणमा त भन्छ नि त, अन्त इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अजय एड्वार्ड, गोजामुमोका विमल गुरुङ सबै जातिको निम्ति एक भएर आउँ, हामी एकै मञ्चमा आएर गरौँ, जातिको निम्ति केही गर्नु छ भने भन्छ।
होइन। राम्रो कुरा हो होइन, तर आफै भ्रष्ट, आफैले चाहिँ बल्ले बल्ले गरेर चाहिँ अरूलाई चाहिँ जातिको लागि एक भन्नु त मिल्दैन नि त। कहाँ न कहाँ यो त अन्त कचल्ट्यो नि त है। तपाईँ चाहिँ यहाँबाट बनाएको बनाएकै, तपाईँ चाहिँ उयो, अनि जातिको लागि चाहिँ मिलौँ है, किनभने भोलिको दिनमा तपाईँ सत्ता यताउति उलट पलट भयो भने चाहिँ तपाईँ सुरक्षित हुने होइन नि। जनताले त्यसको हिसाब माग्छ नि। अजय एडवर्ड्सले मागेन भने पनि अजय एडवर्ड्सले त कोर्ट केस गर्छ इत्यादि गर्छ।
अच्छा
हाम्रो समूहले त त्यो जनतालाई भन्नु सक्दैन नि है। ठुल्ठुलो होटेल, हस्पिटल है, खरसाङमै ठुल्ठुलो होमस्टे, 3-4 वटा बिल्डिङ एउटै जग्गामा, सिटोङमा ठुल्ठुलो जमिन, रोहिणीमा होटेल, 50,000 रुपियाँ चाहिँ स्यालेरी, त्यो पनि टाइममा पाउँदैन है। कहाँबाट आएको? कहाँबाट आएको? नगरपालिकाको चेयरम्यान, ब्याङ्क अकाउन्टमा एफिडेभिट सिग्नेचर छ मेरो यति छ भनेर, अहिले बिल्डिङ ठटाउँदैछ, अहिले ठुल्ठुलो कहाँबाट आएको? स्यालेरी कति छ? 3,000 कि 4,000 हो? त्यही नपुगेर त थपिदिएको त 8,000 सबै काउन्सिलरहरूलाई मैले थपिदिएको नि त सरकारबाट आयो। कहाँबाट?
अच्छा, भनेपछि जिटिएमा भ्रष्टाचार प्रचुर छ तपाईँको भन्नु।
कहाँबाट? डाकुहरूको दफ्तर र नगरपालिका र धेरै धेरै
जिटिएमा त तपाईँ पनि त हुनुहुन्छ फेरि।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जिटिएलाई भन्नुहुँदैछ, जिटिएमा त तपाईँ पनि हुनुहुन्छ सभासद।
पक्का हो, पक्का हो। जिटिए मैले भने त अन्त विपक्षीहरूलाई चाहिँ टाढो टाढो राख्यो, मिटिङै गरेन होइन, त्यो जिटिएभित्र हुल्नै इन्कार गर्यो। क्वेसनहरू जति नै आरटिआई गरे पनि त्यहाँको ठुल्ठुलो अफिसरहरूले रिप्लाई नै दिएन होइन। अनि भ्रष्टाचार गर्नु सानो ग्रुप राख्यो होइन। अनि तिमीले हामीलाई दोसायो भने के गर्नु? अब दोसायो भने के गर्नु?
अच्छा अजयज्यू, अब चुनाव
सभा नभइकन के चाहिँ गर्छौ? राहुल गान्धी पार्लियामेन्टमै पस्नु नसकेको भए, नरेन्द्र मोदीज्यूको अगाडि प्रश्नहरू तेर्साउनु नसकेको भए अपोजिसनले के हो? डेमोक्रेसी हो। डेमोक्रेसी फर्काएर लाए, तर सालमा चाहिँ एउटा मात्रै सभा गर्छु भनेको डेमोक्रेसी हो। डेमोक्रेसी फर्काएर लाए, गाली जति नै गर्छ भन्ने जुन चाहिँ उहाँहरूको नेरेटिभ छ, तर सभा 4 ताल राख्नुपर्ने, 3-3 महिनामा एक ताल, सालमा नराख, यो डेमोक्रेसी हो। उनीहरूलाई जहाँ इच्छा छ त्यहाँ चाहिँ डेमोक्रेसी लाए है, तर जहाँ चाहिँ अन्धकार छ, हाम्रो जमिनहरू बिक्री गर्दैछ, त्यहाँ चाहिँ चर्चै छैन। एक अफ इन्डियामा सानो खाले एडभर्टिजमेन्ट हुन्छ, तिमीलाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन। यसो गर्दाखेरि ए त्यो त एकजनाले
अच्छा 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 अजयज्यू, अब चुनाव पनि नजिकिँदो अवस्था छ है। तपाईँको त दार्जिलिङमा एकदमै जनसमर्थन राम्रो छ, तर कालेबुङ र खरसाङमा त्यति देखिएको छैन। यसबारे कस्तो रणनीतिहरू बनाइरहनु भएको छ कि?
एकदमै राम्रो छ, साइलेन्ट मेजोरिटी, साइलेन्ट मेजोरिटी जो चाहिँ उकुस मुकुस भइसकेको छ।
हजुर। अच्छा।
एउटा गाउँमा कुनै पार्टीमा हिँड्ने 10 जना 15 जना, भोटरहरू कति हजारजना। कुनै पार्टी आउँछ आउँदैन, कुनै फ्ल्याग उठाउँछ उठाउँदैन। उनीहरू आफ्नो काममा, आफ्नो दुःखमा, आफ्नो घर चलाउनु, आफ्नो परिवार चलाउनुमा व्यस्त हुन्छ। तर 5 सालमा एक दिन त निक्लिन्छ नि त। अनि यो खाले परिवर्तन चाहियो भने उहाँहरूले आफ्नो काम गर्छ।
अच्छा, यस्तो पनि तपाईँ समक्ष आरोपहरू छ कि अजय एड्वार्ड त अपरिपक्व छ राजनीतिमा, इमेच्युरिटी छ है, म्याच्युर भएको छैन राजनीतिमा अजय एड्वार्ड भन्ने कुराहरू पनि छ। किनकि म्युनिसिपल जस्तो तपाईँहरूले बोर्ड गठन गर्नुभयो, एक वर्ष नपुगी तपाईँहरूको बोर्ड ढल्यो है, तपाईँको नजिकका मान्छेहरू पनि टाढा गइदिए त्यस पश्चात होइन। अन्त यस्तो कुराहरूले चाहिँ के बुझाउँदैछ भने यतिखेर मानिसहरूमा अजय एड्वार्ड इमेच्योर छ भन्ने कुराहरू बुझाइरहेको छ। यस्तो आरोपहरू पनि तपाईँलाई बारम्बार लागिरहेको स्थिति छ, के भन्नुहुन्छ?
होइन, भुलै भएको हो नि त। मैले भने नि, हाम्रो तपाईँले अघि इलेक्सनको कुरा गर्ने बित्तिकै मैले भने नि, इलेक्सन कमिटी जसले चाहिँ चुज गर्छ, अलिक ब्याकग्राउन्ड स्टडी, अब त्यो चाहिँ भएन नि त म्युनिसिपालिटीमा। हामीले जो सोचेको हाम्रो भाइ बहिनीहरू होइन, उहाँहरूले त्यो आफ्नो बाध्यता होला, आफ्नो परिवारको बाध्यता होला, त्योमा अलिकति ध्यान दियो नि त। अनि ह्युमन नेचरसँग हामी विफल भयो नि त होइन। पोलिटिकल विफल भन्दा पनि ह्युमन नेचरमा आफ्नो चाहना, आकाङ्क्षा होइन, भ्रष्टाचार अहिले नगरिदिने, हामी पछि योजनाहरू लेखौँ सेन्ट्रल गभर्मेन्टलाई, फन्डिङ एजेन्सिजलाई। त्यति बेला प्रोजेक्ट म्यानेजरको काम पायो भने अलिकति परिवारलाई राम्रो हुन्छ। अहिलेको लागि सरकारले 1500 दिँदैछ भने म 8000 थपिदिन्छु, 2000 दिँदैछ भने अहिले चाहिँ भ्रष्ट नहुन भन्ने मेरो एउटा सबलाई सुझाव थियो। अब ह्युमन नेचरमा म आजको दिनमा उहाँहरूलाई ज्यादा नराम्रो भन्नु चाहन्न, तर अलिकति ब्याकग्राउन्ड चेक चाहिँ गर्नु एकदमै इम्पोर्टेन्ट रहेछ। हामीले त्यो समयमा त्यो भुल गऱ्यौँ। अनि मेरो जुन चाहिँ पोलिटिकल इमेच्योरिटी भन्छ, आउँदो दिनले तय गर्छ नि है, आउँदो दिनले तय गर्छ, मेरो कर्मले तय गर्छ होइन। मैले कुन चाहिँ खाले लिडरसिप
अच्छा, यो जुन तपाईँको पोलिटिकल इमेच्युरिटीको जुन एउटा नेरेटिभ उठिरहेको छ है, यसलाई पन्छाउनको निम्ति चाहिँ तपाईँले अहिले कस्तो कदमहरू चालिरहनु भएको छ?
होइन नि, त्यो नेरेटिभहरू जुन चाहिँ अब अहिले धेरै चिज भन्छ, त्यो मात्रै होइन, म सत्ता भोगी, म सिट भोगी, म अभिषेक ब्यानर्जीको पैसाले मैले यो गर्दैछु, मैले बाहिरको चन्दा उठाएर यो गर्दैछु, यो अनि म इमेच्योर छु। यो आफ्नो कर्मले, आफ्नो डेली काम गराइले, आफ्नो उसले यो जुन चाहिँ उत्योहरू बिस्तारै आफै होइन उत्यो बिथोल्दै जान्छ नि त यस्तो आरोपहरू होइन। नयाँ आरोप आउला होइन, तर आफ्नो कर्म र यसमा ज्यादा ध्यान दिएर ए फलानाले मलाई यस्तो भन्दैछ, मलाई इमेच्योर हुँदैछ, भोलिदेखि म एक्टिङ गर्नु, गम्भीर एक्टिङ गर्नु, भाइ भन त के छ, एटिट्युड चेन्ज गर्नु। म यो तपाईँको अगाडि जे छु म घरमा पनि त्यही छु, मेरो श्रीमती नानीहरूको अगाडि म ग्लेनरिसको स्टाफसँग पनि त्यही छु, म आइजिजिएफको मान्छेहरूसँग पनि त्यही छु होइन। म एक्टिङ गर्नु भएन नि त कि घरमा चाहिँ अर्कै होइन, आफ्नो काम गर्ने ठाउँमा अर्कै, पार्टीको अगाडि अर्कै। This is what I am. म यो जे छु त्यही हो।
अच्छा, अन्तमा हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै दसैँ र दिवालीको शुभकामना। हामी दसैँ किन मनाउँछ? इस सत्यको जित, the win of good over evil. मैले यो भन्नु चाहेको होइन कि हाम्रो अन्य पार्टीहरू चाहिँ दुष्ट अनि हामी चाहिँ एकदमै सफा, यो भन्नु खोजेको होइन। यो जुन चाहिँ सोच छ होइन, हामीले दार्जिलिङ पहाडलाई माया गर्ने, हाम्रो जातिलाई माया गर्ने होइन, आफ्नो क्षेत्रलाई माया गर्ने, एउटा सेन्स अफ बिलोङ्गिङ फेरि फर्काएर ल्याउने यो जुन चाहिँ प्रयासमा छ, यो पालिको दसैँ दिवालीमा देवी देवता सबै दुर्गा मा सबैको आशिष हाम्रो यो समूहलाई आउन्। अनि दार्जिलिङको पहाडको जतिजना हाम्रो युवा युवती, जतिजना हाम्रो ठुलाहरू हुनुहुन्छ, आशिष आउन्। अनि एकदमै यो दसैँ तिहार शान्तिपूर्वक मनाउनुहोस्। अनि नोभेम्बरबाट समय कम्ती छ, तपाईँहरूले पनि हामीलाई सपोर्ट दिनुहुन्छ अनि दार्जिलिङमा पक्का परिवर्तन आउने तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भनेर यति नै भन्छु भाइ।
हुन्छ, thank you, समय दिनुभयो है, thank you.
Thank you, thank you.
दर्शकवृन्द, यति बेला हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डसँग कुराकानी गरिसकेका छौँ, जुन तपाईँहरूले सुनिसक्नु भएको छ। दार्जिलिङ पहाडको वर्तमान राजनीतिक अवस्था साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मुद्दा विषय हामीले कुराकानी गरिरहेका छौँ। उनीहरूले काम गरिरहेको संयोजक अजय एडवर्डको भनाइरहेको छ, जुन मुद्दा गोर्खाल्यान्ड इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा भिजन, माटोसँगै बाटो पनि उहाँहरूको दुईवटा मुद्दा मेन रहेको उनले हामीलाई बताइसकेका छन् र यसमा उनले काम गरिरहेको पनि यसरी जनाएका छन्। साथै यति पनि भनेका छन्, 2026 अगाडि बीजेपीले जुन अघिबाट भनिरहेको छ, 2026 अगाडि हामी गोर्खालाई केही दिन्छौँ भनेर बीजेपीले भनिरहेको छ, यदि गोर्खाल्यान्ड अहिले हामी दिन सक्दैनौँ भनेर बीजेपीले केही व्यवस्था पहाडलाई दियो भने अजय एडवर्डहरू पनि त्यो व्यवस्थालाई स्वीकार्ने, 26भन्दा अगाडि दियो भने अजय एडवर्डहरूले पनि त्यो व्यवस्थालाई स्वीकार्ने उनले स्वीकार गरिसकेका छन्। र यो सबै अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ। अहिलेलाई पनि म अनि अजय एडवर्डज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Punjab State Deer Summer Special Bumper, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
मुथूट फाइन्यान्स गोल्ड लोन সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বণক্কম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
সুপার সুপার। কুমার সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना, मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस उपाई मसाला।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी। कॉल 7076969111।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना।
सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
हम लोग के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।